के प्रभु येशू ख्रीष्टले 39 कोर्रा खानुभएको हो त? व्यवस्था 25 अध्यायको 3 पदले बताए अनुसार चाहिँ यदि यहुदीहरूले यहुदीहरूलाई कोर्रा लगाउँदाखेरि चाहिँ 39 कोर्राको नियम त्यहाँनिर तय गरिएको छ। यो चाहिँ यहुदीहरूले यहुदीहरूलाई कोर्रा लगाउँदाखेरिको कुरा हो। तर के प्रभु येशू ख्रीष्टलाई कोर्रा लगाउनेहरू यहुदीहरू थिए त? पक्कै थिएनन्। उनीहरू रोमी सेनाहरू थिए। प्रभु येशू ख्रीष्ट जब संसारमा हुनुहुन्थ्यो तब इजरायलीहरू चाहिँ रोमीहरूको अधीनमा थिए। अनि प्रभु येशू ख्रीष्टलाई कोर्रा लगाउँदाखेरि त्यहाँनिर सङ्ख्या बताइएको छैन। मत्ती, मर्कुस, लुका र युहुन्नाको सुसमाचारमा हामीले हेर्दाखेरि प्रभु येशू ख्रीष्टले कोर्रा खानुभएको कुरालाई चाहिँ त्यहाँनिर यति कोर्रा खानुभयो भनेर सङ्ख्या बताइएको छैन। मात्र यति लेखिएको छ कि प्रभु येशू ख्रीष्टले कोर्रा खानुभयो, प्रभु येशू ख्रीष्टलाई कोर्रा लगाइए भन्ने कुरा त्यहाँनिर बताइएको छ। मत्ती 20 अध्यायको 19 पदमा हामीले हेर्ने हो भने ती सेनाहरू चाहिँ रोमका सेनाहरू थिए। रोमी सेनाहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई कोर्रा लगाएका थिए। प्रभु येशू ख्रीष्टलाई कोर्रा हान्नेहरू यहुदी थिएनन्। तसर्थ प्रभु येशू ख्रीष्टले 39 कोर्रा मात्र खानु भएन, अनगिनत कोर्रा खानुभयो। त्यसै कारणले गर्दा यशैया 53 अध्यायमा पनि उहाँको कोर्राको चोटले तिमीहरू निको भयो बताइएको छ। उहाँको 39 कोर्राको चोटले भन्ने शब्द प्रयोग गरिएको छैन। यस्तै गहकिला वचनहरू सुन्नको लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जय मसीह।